एउटा साथीलाई आपत परेछ क्या, आमालाई बराबर माया गर्नुहुन्छ, तर बालाई माया गरेको आमालाई लाग्यो भने चाहिँ नि आमा साह्रै रिसाउनुहुन्छ अरे क्या। हुनु भने बाले अब अलिकति दुःखै दिएर चाहिँ नि हुर्काउनु भएको रहेछ आमाले एक्लै भनौँ न, एक्लै जसो तसो जसो यताउता गरेर बाआमाको सम्बन्ध त्यति राम्रो रहेनछ। अनि आमालाई चाहिँ नि अब आफूलाई मात्र माया गर्दै हुन्थ्यो भने जस्तो हुन्छ। अब बालाई अलिकति माया गरेको देखेपछि चाहिँ आमालाई चाहिँ नि एकदम डाहै लाग्दो रहेछ क्या, गाह्रो हुँदो रहेछ क्या, के गरेर सम्झाउने होला, के गर्ने होला भन्नुभयो क्या। अब दुईजना मिलेर बस्दै नि हुन्थ्यो नि, दुईजना हामीलाई ढुक्क हुन्थ्यो भने जस्तो हुँदो रहेछ क्या। त्यो अब छोराछोरीलाई त त्यो भइहाल्छ नि होइन। अनि मैले चाहिँ भने, साथी त्यो तपाईँको सम्बन्ध भनेको बासँगको, तपाईँको बाको नाताको सम्बन्ध छ, आमासँग आमाको नाताको सम्बन्ध छ, तपाईँले आफ्नो कर्तव्य गर्नुपर्ने छोराछोरीको नाताले त्यही गर्नु। अब योलाई रिसाउला, यो चाहिँ नि खुसी होला भनेर गर्ने भन्दा पनि तपाईँको ज्ञानले चेतनाले जे भ्याउँछ त्यही गर्ने हो नि त। अब आमाको पनि त आफ्नै समस्या होला नि त, आमालाई र बाको समस्यामा उहाँहरूको के के छ के के छ के थाहा, त्यो तपाईँले सल्भ गरेर राख्नु पर्दैन के। उनीहरूले जसरी म्यानेज गर्छन् गर्छन् के। त बिचमा परेर तपाईँलाई बिचमा लिएर आएर चाहिँ अब बच्चादेखि त तपाईँ बिचमा पर्नु भएको छ, बिचमा बसेर उसलाई र उसलाई मिलाउन खोजेर केही हुनेवाला छैन। त्योभन्दा अब मैले बालाई यो यो गरेँ भने किन आमालाई सुनाउनु पऱ्यो, आमालाई यो यो गरेँ भने बालाई किन सुनाउनु पऱ्यो। आफूले पनि मैले गरेँ भनेर चाहिँ नि पोहोर देखाउन जस्तो गरेर किन देखाउनु पर्दैन नि, परेन नि त। यसमा आफ्नो गर्ने कर्तव्य छँदैछ बराबर होइन। उनीहरूको इच्छा, उनीहरू जे जे गर्छन् गर्छन्, उनीहरूले के लिएर आएर अर्को कुरा लगायो, उसको कुरा लगायो भने पनि अब मम्मी पनि त्यस्तै हुनुहुन्छ भन्ने बुवालाई पनि अब बुवा पनि त्यस्तै हुनुहुन्छ, अब के त्यस्तै त्यस्तै आफ्नो व्यक्तित्व अब यस्तै हो भनेर टारेर आफूलाई बाहिर राख्ने है। त्यो बिचमा लिएर आएर यता र यता बा आमाको बिचमा प्रब्लम छ, अनि अर्को लिएर आएर अर्कोले चाहिँ तपाईँ बाको साइड लिनुभयो भने आमा रिसाउनुहुन्छ, आमाको साइड लियो भने बा रिसाउनुहुन्छ होइन। त्योभन्दा त दुईजनाको बिचको प्रब्लम हो, मलाई नलिएर आउनु भनेर आफूलाई टाढै राख्ने, सकिन्छ गर्ने, नत्र एउटाले फोन गरेर कुरा काट्छ, अर्कोले गरेर फोन गरेर कुरा काट्छ। खै अब थाहा छैन, हजुरहरूलाई नै थाहा छ होला नि एकअर्काको बानी, यत्रो वर्षमा बिहा बस्नुभएको, अब मलाई पनि के थाहा र, हजुरहरूलाई नै थाहा छ नि भनेर उनीहरूलाई नै जिम्मा लगाइदिने क्या, उनीहरूको जे जे समस्या छ। अनि आमाको अगाडि चाहिँ बालाई यसो यसो गर्नु पऱ्यो, उसो उसो गर्नु पऱ्यो भनेर किन सुनाउनु त नि, बालाई माया गरेर धेरै जस्तो जसलाई पनि डाह लगाइहाल्छ नि, आफूले सबै थोक टेन्सन पायो हुन्थ्यो भने जस्तो हुँदैन, तपाईँलाई डाह लाग्दैन? तपाईँको बहिनीलाई तपाईँको दाइलाई चाहिँ आमाले धेरै माया गर्दाखेरि के उनीहरूको बारेमा तपाईँसँग कुरा गर्दाखेरि तपाईँलाई रिस उठ्छ नि, त्यस्तै त हो नि। आफ्नो अगाडि आफ्नै मात्रै कुरा गर्दै हुन्थ्यो भने जस्तो हुन्छ, त्यो मान्छेको प्रकृति हो। तपाईँ पनि त्यही हो आखिरमा पछि गएर भनौँ, तपाईँको छोरछोरीले तपाईँलाई भन्दा तपाईँको उसलाई बुढालाई अथवा बुढीलाई माया गऱ्यो भने त्यही हो कि कुरो। त्यही भएर ए मान्छेको बानी यस्तै रहेछ भनेर आफूलाई सेपरेट आउट गर्ने, बुझ्नुभयो?